कैजली ग्राम अधीनस्थ अप्पर सिरिसे थुक्जे छोर्लिङ गुम्बाका प्रमुख लामा वाङ्गेलको मार्गदर्शनमा गुप्तवास पूरा गरेका अप्पर सिरिसे निवासी लामा थारचेन गुरुङको सम्मानमा बिहिबार एक धार्मिक अनुष्ठान सम्पन्न गरियो। स्थानीय गुम्बा परिसरमा आयोजना गरिएको कार्यक्रममा प्रवचन, हवन लगायतको कार्यक्रम गरिएको थियो भने कार्यक्रमको अवसरमा गुरुङ तमु संघ समालबुङद्वारा गुप्तवास पूरा गरेका लामा थार्चेनलाई सम्मान समेत गरिएको थियो। याद रहोस्, युवा लामा थार्चेनले सिक्किमको गान्तोक नजिकै देउराली स्थित छोर्तेन गुम्बाबाट काब्जे डुप्छेन रिम्बुछेको सानिध्यमा 27 महिना लामो गुफा पूरा गरेका हुन् भने केही दिन अघि मात्र गुप्तवास पूरा गरी गाउँ फर्केका हुन्।
गत वर्ष 2024 को जुन महिनादेखि पूर्व सिक्किमको गान्तोक स्थित अति पवित्र ठाउँमा रहेको छोर्तेन गुम्बामा अति आदरणीय क्याब्जे डोडुप्छेन रिम्पोछेको उहाँको शरणमा परी अनि विभिन्न रिम्पोछेहरूको विभिन्न खेम्पो टुर्गोलाहरूको शरणमा हामी उहाँ 2024 मा हामी त्यहाँनिर गएर उहाँहरूलाई बिन्ती चढाएपछि र जुन चाहिँ हामीले क्षय भाषामा भन्छ थोइबा साम्बा गोम्बा भनेर आउँछ, पहिला हामीले पढ्नुपर्ने कुरा हुन्छ। त्यसमा साम्बा भनेको तपाईँको मनन चिन्तन गर्नुपर्ने हुन्छ अनि गोम्बा भनेको लास्टमा ध्यान साधना गर्नुपर्ने भएको कारणले गर्दाखेरि र त्यहाँनिर हामीले रिम्पोछेलाई बिन्ती चढाइसकेपछि उहाँले स्वीकार गर्नुभएर त्यहाँ आश्रय 2 वर्ष 3 महिनाको ध्यान साधनाको लागि उहाँले आश्रय दिनुभएको थियो र त्यही अनुसार उहाँले हाम्रो कर्म थार्चेन लामाज्यूले त्यहाँनिर ध्यान साधना एकदम सक्सेस उहाँको आज भएको छ, पुरा भएको छ। र क्षयको माध्यमबाट हेर्नु हो भने, धर्मको माध्यमबाट हेर्नु हो भने चाहिँ आज चाहिँ उहाँले चाहिँ एक स्टेप मात्रै सिँढी चढेको छ। यो चाहिँ सुरुवात मात्रै हो र त्यसले गर्दा उहाँलाई मैले बारम्बार भन्ने गर्छु, अब 2010 देखिको 2018सम्म रुमतेकमा एकदमै उहाँले दुःख गरेर पढ्नुभयो। त्यस बादमा पूर्व सिक्किमकै यो मार्तम सेडामा उहाँले खासमा त सेडा 9 वर्ष पढ्नुपर्ने हो, तर उहाँको बिचमै गएर अलिकति अस्वस्थ भएको कारणले गर्दा त्यहाँबाट उहाँ आइसकेपछि चाहिँ अब फेरि रुमतेकमै तपाईँको 5 महिनाको एउटा वाङ, ठुलो वाङ थियो, त्यो वाङमा चाहिँ उहाँले हामी सबैले नै त्यसमा पार्टिसिपेट गर्न हामीले पायौँ। र त्यो वाङ चाहिँ ठुलो वाङ हो, त्यसलाई चाहिँ रिन्चेन तेर्सेको वाङ भन्छ। त्यसमा चाहिँ 700 तपाईँको 700 ठेलीको चाहिँ त्यसमा त्यहाँनिर ज्ञानको शिक्षा त्यहाँनिर दिएको हुन्छ वाङ है। अन्त त्यसले गर्दाखेरि त्यो मौका पनि उहाँले अब त्यो पनि एकदमै सक्सेस भएको थियो। र त्यसको बादमा अब अझै बढ्नुपर्ने, गर्नुपर्ने, जानुपर्ने, अगाडि बढ्नुपर्ने कुरा धेरै छ। र क्षयमा भन्छ हामी आत्तिनु पनि हुँदैन, मातिनु पनि हुँदैन। र आत्तिनु र मातिनु चाहिँ भगवान बुद्धले के भन्नुभएको छ भने आत्तिनु र मातिनु चाहिँ मान्छेको जीवनमा ठुलो भुल हो भनेको छ। त्यसले गर्दाखेरि हामी के केले मातिन्छौँ भन्दाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ हामी ज्ञानले मातिनु होइन। म जतिको जान्ने, म जतिको पढेको, म जतिको ज्ञानी, म जतिको छाम बसेको है भनेर हामीले मातिनु हुँदैन। कोही पैसा रुपियाँले मातिन्छ, म जतिको मेरोमा जतिको धन सम्पत्ति पैसा रुपियाँ कोही कसैकोमा छैन भनेर हामीले धनले पनि मातिन। धन सम्पत्ति भनेको पहाड जतिको ठुलो छ भने पहाड जतिको ठुलो दुःख हुन्छ भन्छ। स्यो जत्रो सानो छ भने स्यो जतिको सानो दुःख हुन्छ भन्छ हगि। र त्यसले गर्दाखेरि चाहिँ हामीले धनले पनि हामीले धन सम्पत्तिमा मातिनु हुँदैन हगि। ज्ञानले पनि मातिनु नहुने। जति ज्ञानी भयो त्यति नै थुप्रै फलेको सुन्तलाको बोटहरू कस्तो हुन्छ है, पछि अक्टोबर नोभेम्बरमा सबै न्युएर भुइँमा आउँछ नि, त्यस्तो प्रकारको ज्ञान भन्ने कुरो चाहिँ त्यस्तो हुनुपर्छ। लामा चाहिँ त्यस्तो हुनुपर्छ। लामा साङ्गे लामा छेउ देशन लामा गेदोङ्गी कुनगी जेवा लामा भनेको छ नि। लामा चाहिँ साङ्गे हो भन्छ। लामा चाहिँ लामा जस्तै भएर हिँड्नुपर्छ। म बारम्बार भन्ने गर्छु, लामा चाहिँ लामाकै काम गरेर लामाकै क्षय दर्गमा लामाकै अब लामाले चाहिँ मार्गदर्शन बौद्ध धर्मको मार्गदर्शन गरेरै हिँडेको चाहिँ राम्रो हो। क्षयदेखि बाहिरको कामहरू गरेर धर्मदेखि विपरीत कामहरू गरेर हिँड्नु हुँदैन। अन्त त्यसले गर्दा छाम बसेर आयो भन्दैमा है हामी मातिनु हुँदैन। अझै बढ्नुपर्ने गर्नुपर्ने कुराहरू थुप्रै छ। अहिले एक स्टेप मात्रै हुँदैछ।
विशेष गरेर हामी मानव जीवनमा हामीले शिक्षाहरू धेरै आर्जन गरे तापनि है, जस्तै हामीलाई आध्यात्मिक शिक्षाको पनि जरुरी छ, सामाजिक शिक्षाको पनि जरुरी छ, भौतिक शिक्षाको पनि जरुरी छ है। र अहिलेको आधुनिक शिक्षाहरू, आधुनिक कुराहरूसँग पनि हामी एउटा जोडेर अघि बढ्नुपर्ने हुन्छ है। यो अहिलेको समयमा समयलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र हामीलाई अरू जुनै पनि शिक्षा भए तापनि विशेष गरेर अहिलेको युवा पिँढीहरूलाई है, युवा पिँढीहरूलाई म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हामीलाई र गार्जेनहरूलाई पनि म, अभिभावकलाई पनि म एउटा धर्मगुरुको हिसाबमा म के भन्न चाहन्छु भनेदेखिलाई नानीहरूलाई चाहिँ एउटा सामाजिक शिक्षा पनि जरुरी हुनै पर्यो है, भौतिक शिक्षा पनि हामीले सिकाउनुपर्छ। र त्यो मात्रै नभएर एउटा विशेष गरेर हामीलाई भौतिक आध्यात्मिक शिक्षा चाहिँ एकदमै जरुरी छ है। अनि छेउको हामीले गुम्बाहरूतिर पूजाहरूतिर हुँदाखेरि नानीहरूलाई लाने गर्नु, त्यहाँनिर आध्यात्मिक शिक्षाको ज्ञानहरू हामीलाई सुनाउनु है, हामीले बुझ्नु जरुरी छ हगि। त्यस प्रकारले छेउछेउमा मन्दिरहरू छ भने हामीलाई जानु अनि त्यहाँको ज्ञानहरू हामीलाई आर्जन गर्नु, सिक्नु, एकदम सिकाउनु चाहिँ एकदमै जरुरी छ। र विशेष गरेर आज 2 वर्ष 3 महिना यसरी छाम बस्नु एउटा खेलाइची छैन। तपाईँ हामी एउटा कोठामा दिनभरि बिहानदेखि बेलुकासम्म बस्दा हामीलाई कति छटपट लाग्छ, तर एउटा कोठामा 2 वर्ष 3 महिना एउटा बिताउनु भनेको एउटा के भन्छ जोक होइन, कुनै खेलाइची छैन हगि। त्यसले गर्दाखेरि त्यस्तो कठोर है तपस्या, कठोर ध्यान है, कठोर आफूले शिक्षा हासिल गरिसकेपछि हामीले के गर्नुपर्ने त धर्मगुरुले भन्दाखेरि चाहिँ चराचर जगतको सर्व प्राणी र हित र कल्याणको निम्ति चाहिँ हामीले मानाम खदङ्गी बेसेम चाहिँ थम्जे भनेको चाहिँ जहाँसम्म आकाशले ढाकेको छ त्यहाँसम्मको सर्व प्राणीलाई चाहिँ माया दयाको दृष्टिकोणले हेरेर चाहिँ त्यसलाई चाहिँ लामा भन्छ नि है। लामा लामा भन्छ नि, ला भनेको चाहिँ देउताको जस्तो शक्ति भएको र मा भन्ने मतलब चाहिँ आमाको जस्तो हृदय भएकोलाई चाहिँ लामा भन्छ। एउटा व्यक्तिको 5जना नानीहरू छ भने त्यो आमाले, एउटा आमाले आमाको 5जना छोराछोरी छ भने 5जना छोराछोरीलाई एउटै दृष्टिकोणले आफ्नो आमाले बाउले हेरेको जस्तो गरेर सर्व प्राणीलाई माया दयाको दृष्टिकोणले हेर्न चाहिँ लामा भन्छ हगि। त्यसले गर्दा त लामा सँगै लामा छेउ देसिन लामा गेदोनी कुनगी जेवा लामा लामा नमला क्यासुजे भनेर यसरी बताउनु भएको छ है। लामा साङ्गे लामा छेउ, लामा चाहिँ साङ्गे एउटा भगवान सर हो भनेर बताउनु छ। लामा लामा छे हो भन्छ। लामा छे भनेको चाहिँ एउटा लामा नै एउटा धर्म हो भन्छ। लामा घेदोन हो, सङ्घ हो भनेछ है। यस्तो गुरुको शरणमा जानु चाहिँ हामीलाई जरुरी छ।
र त्यसले गर्दाखेरि चाहिँ आध्यात्मिक शिक्षाहरूपट्टि हामीले नानीहरूलाई, आउने युवाहरूलाई हामीले कसरी अगाडि बढाएर लानु चाहिँ एकदम जरुरी छ भन्दै आजको जुन चाहिँ यो कार्य थियो, यो कार्य चाहिँ सर्व प्राणी र हित र कल्याणको निम्ति चाहिँ हामीले यो गरेको हो। र त्यसले गर्दाखेरि गाउँघरमा शान्ति होस्, देशमा शान्ति होस् है, सर्व प्राणीहरूको हित र कल्याण भएर दुखी प्राणीहरू उद्धार भएर जान सकोस् भनेर चाहिँ हामीले यसरी मलम प्रार्थना आज हामीले गऱ्यौँ र यहाँ गरेको हो है। होम यज्ञ अन्नाबालीको एकदमै प्रशस्त मात्रामा अन्नाबालीको एउटा साकल भएर जाओस् है, कुनै प्रकारको दुख बिमारहरू नहोस्, कुनै प्रकारको भार्चे भनेको विघ्न बाधाहरू हाम्रो के भन्छ सारा संसारमा हामीलाई नआओस् है, सारा संसारको प्राणीले सुख पाओस् भनेर चाहिँ यस्तो प्रकारले चाहिँ हामीले यहाँ पूजा गरेको हो भन्दै हजुरलाई यो सानो जानकारी दिँदै हजुरहरूबाट बिदा लिनु चाहे। लसो।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill: excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri. Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।